नमस्कार दर्शकवृन्द, हाम्रो यस टेलिभिजनको लागि आज एउटा विशिष्ट व्यक्तित्वसँग हामी छलफल गर्दैछौँ। हामीले विगतका थुप्रै व्यवस्थाहरूलाई भोगेर आयौँ, थुप्रै संविधानहरूलाई भोगेर आयौँ, विधानहरूलाई भोगेर आयौँ, थुप्रै प्रशासनहरूलाई थेगेर आयौँ, भोगेर आयौँ। यो सबै कुरालाई हेर्दै जाँदाखेरिमा अहिले यति बेला प्रजातन्त्र, लोकतन्त्र र गणतन्त्रसम्म आइपुग्दाखेरिमा हामीले अलिकति पछाडिको परिवर्तनलाई र अलिकति पछाडिको पहिलाको अवस्थालाई पनि हेर्नुपर्ने अवस्था निर्माण भएको कारणले हामीले अब अलिकति पञ्चायतलाई फर्केर हेर्दा भनेर एउटा सामान्य शीर्षक राखेर र यो विगतको पञ्चायती व्यवस्था र त्यो व्यवस्थाले बनाएको पटक पटक बनाएको मन्त्री र एउटा अनुभवी व्यक्तित्व, एउटा अनुशासन र योग्यता भएको व्यक्तित्व जसले चाहिँ नि जिन्दगीभरि नै आफ्नो आफ्नो आत्मा अनुशासनलाई सबैभन्दा महत्त्वपूर्ण स्थान दियो र सोही व्यक्तित्व केशरबहादुर विष्टजीसँग आज हामी कुरा गर्दैछौँ। विष्टजी, स्वागत छ।
धन्यवाद, धन्यवाद।
अनि हजुर त पञ्चायतले पटक पटक मन्त्री बनाएको मान्छे, प्रजातन्त्रमा पनि मन्त्री त हुनुभयो, प्रजातन्त्रको मन्त्रीको अनुभव तपाईँको फरक होला, तर पञ्चायतमा मन्त्री हुँदै गर्दा र सिङ्गो पञ्चायती व्यवस्थालाई छोटकरी रूपमा सामान्य रूपले अहिलेको यो जेनेरेसनले पञ्चायत कस्तो थियो त भनेर भन्नु पर्यो भने तपाईँको अनुभव कस्तो छ?
हो। अब यो बडो जटिल एवं संवेदनशील विषय हो है। अब आजको दिन आएर संसारको सबैभन्दा राम्रो व्यवस्था पञ्चायत व्यवस्था हो भनेर भन्नु पनि त्यति समय अनुकूल हुँदैन। तर हिजोको जति सबै नराम्रो भनेर त्यो हिजोलाई मात्रै सबै दोष लाएर अहिले गरेको बेकायदा बदमासीलाई मौका छोप्ने पनि राम्रो कुरा होइन।
हजुर,
मेरो पञ्चायतसँगको सम्बन्ध चाहिँ कस्तो भन्नुहुन्छ भने म 7 सालमा जन्मे मान्छे,
हजुर,
अनि 17 सालको परिवर्तन को बेलामा म केटाकेटी नै थिएँ।
हजुर,
अब 7 सालमा जन्मे मान्छे 17 साल भने अब कति 10 वर्ष थिएँ।
10 वर्ष।
त्यसैले मलाई पञ्चायत आयो कसरी, के भयो, कसो भयो पछि पढेर थाहा पाउने कुरादेखि बाहेक मेरो दैनिकी जीवन र मेरो उमेरले अनुभव गर्ने कुरा थिएन त्यो।
हजुर,
त जुन बेलादेखि म अलिकति बुझ्ने भएँ, राजनीतिमा लागेन, चासो लाग्न थाल्यो, विकास निर्माणका कुरामा यसो खोजनीति गर्ने भयो, त्यो बेलादेखि मैले त पञ्चायतदेखि बाहेक त अर्को देख्ने मलाई दाँच्ने मौकै भएन।
हजुर, भयो,
त्यस नाताले मैले जे देखेँ त्यति मात्र देखेँ। जसरी आजभन्दा 17 वर्ष राजा हटेको 17 वर्ष भयो, 17 वर्षको बेला हुन्जेल 8 वर्ष, 10 वर्ष, 12 वर्षको मान्छे थियो त्यति बेला भने अहिले कति वर्ष भयो त्यो?
भयो, 7 10
उसले त राजा भन्ने तत्त्वै देखाएको छैन नि है।
25-26 वर्षको, 24 वर्षको,
25-26 वर्षको, आजको 25-26 वर्षको केटाले राजा, राजसत्ता, राजा, राज संस्था भने के हो भने पत्तै छैन, किन उसले त्यो अनुभवै के पनि छैन नि।
अनुभवै छैन, छैन,
40-45 को उमेरको मान्छेलाई पनि त्यति धेरै राम्रो अझ भ्याउ पाइसकेका छैन भने राजा र राज संस्थाको कुरा चाहिँ त 50 नागेका मान्छेले मात्रै बढी गर्ने जस्तो अवस्था यस्तो देखिएर आयो नि
छैन। ओहो हो, त्यही भएर यो नयाँ पुस्ताले जानुन् भन्नको लागि हामीले यो कार्यक्रम राखेको।
हो। त्यसैले यो खालको पुस्तान्तरणमा हुने परिवर्तनको जे जति कमी कमजोरी अथवा ज्ञान छ मेरो पनि त्यति हो, त्यसमा केही छैन। तर त्यति बेलाको एउटा सबैभन्दा ठुलो कुरा, जुन कुरा ममा अहिलेसम्म पनि भित्र मनमा गढेकै छ र म त्यसलाई भनी बोलिराखेकै छु कि के भने हाम्रो जस्तो देशको स्थानीय तहको नेतृत्व चाहिँ नि दलगत हुनु हुँदैन। यो दलगत भने कस्तो भन्नुहुन्छ भने आजको दिन माथि कुनै डाँडाको टुप्पामा बसेर हेऱ्यो भने यो गाउँमा के के को को भन्यो भने ऊ त्यो घर माओवादी, यो घर काङ्ग्रेस, यो एमाले, यो राप्रपा, यो स्वतन्त्र, यसो घर घरै त्यस्तो, मर्दा छैन पर्दा छैन। किनभने नेपालको अर्थव्यवस्था, नेपालको कृषि व्यवस्था र नेपालको सामाजिक व्यवस्थामा आफू एक्लैले संसार चल्ने चलाउने अवस्था असम्भव कुरा हो।
त्यो अमेरिकामा मात्रै हुन्छ। 16 वर्ष नआएपछि चट्ट चाहिँ नि बाबुआमालाई छोडेर कहाँ जानुपर्ने गएर चट्ट टिनमा सामान किनेर ल्याएर फ्रिजमा राखेर त्यहाँ बसेर बिहान बेलुका आफै चाहिँ नि त्यो पटाको खोल्यो, कतैतिर काम गर्नुपर्ने गयो, लोग्ने पनि गयो, स्वास्नी पनि काममा गयो, भर्खरको बच्चालाई चाहिँ डे केयर सेन्टरमा छोडिदियो या चाहिँ नि यो बेबी सिटरलाई चाहिँ पैसा तिरेर राख्यो। त्यो एकल समाज। हाम्रो समाज त्यस्तो समाज सम्भव छैन।
हो,
तपाईँको खेतमा मैले गोड्दिन नजाने हो भने तपाईँको धान फल्दैन, रोपाइँ हुँदैन।
धानै फल्दैन, रोपाइ नै हुँदैन, जन्ती मलामी चल्दैन।
यदि ज्याला तिरेर तपाईँले धान फलाउन थाल्नुभयो भने त्यो एक मुरी धानको कति हजार पो पर्छ।
पर्म लगाउने चलन भनिन्थ्यो नि पहिला पहिला, पर्म लगाउने।
त्यस भएको हुनाले मर्दा पर्दा मलामी जन्ती बिहा रीतिथिति संस्कार संस्कृति र भिन्न धर्म र भिन्नको भए तापनि सँगसँगै जुन गर्ने छ त्यो जो भत्ताभुङ्ग भएको छ, त्यो भत्ताभुङ्गको कारण चाहिँ तपाईँको दलगत गद्दारी, दलगत बेइमानी र दलगतको निर्लज्ज विधि व्यवहार कस्तो भने त्यसले गर्दा तपाईँ अहिले समाज छुट्टिएको।
छुट्टियौँ, समाज छुट्टियो, घर छुट्टियो, समाज छुट्टियो,
पञ्चायतकालको एउटा राम्रो कुरा चाहिँ नि त्यो स्थानीय तहको नेतृत्व दलगत थिएन, स्वतन्त्र नै हो।
स्वतन्त्र।
पछि तपाईँको दलगत भने कस्तो भने नाम तोकेर दल हुनु पर्दैन क्या। यो बालिक मताधिकारको आधारमा चुनाव हुने भइसकेपछि त तपाईँलाई मनपर्ने मान्छे तपाईँको गुट भयो, मलाई मनपर्ने मान्छे मेरो गुट भयो, हामी दुई थरीको गुट, दल भने त्यही त हो नि।
ओ
तपाईँ पाठक गुटको, म विष्ट गुटको है। अब यसलाई विष्ट पार्टी भन्नुहोस्, तपाईँहरूले पाठक पार्टी भन्नुहोस्, नाम पार्टीको जे राखे पनि तपाईँ यसो प्रजातान्त्रिक खेमापट्टिको जस्तो, म वाम खेमापट्टिको जस्तो, त्यो जस्तो मात्रै हो। यथार्थमा तपाईँ पाठकजी नै हो, राजेन्द्र पाठकै हो, म केशरबहादुर नै हो। तपाईँको र मेरो बिचको यो सम्बन्ध, आत्मीयता, मित्रता, घर परिवार, ज्वाइँ जेठान, साला भिनाजु, बिहा मर्दा पर्दा सबै नै गाँसिएको है।
संस्कार संस्कृतिले सबैलाई जोडेर राखेको।
त्यसमा तपाईँको हाम्रो रङसँग मतलब छैन, कालो होस्, गोरो होस्, रातो होस्, पहेँलो होस्, नाक चुच्चे नाक थेप्चे जे होस्, यसमा मतलब छ।
जात थरसँग नि मतलब छैन।
जो थियो यो चिज गुम्नाले राष्ट्र गुम्यो। त्यसकारण स्थानीय तहको निर्वाचन अझै पनि नन पार्टिजन, पार्टी बिनाको हुनुपर्छ। त्यसको जग र त्यसको राम्रो उदाहरण चाहिँ नि पञ्चायत व्यवस्था। अब यो पञ्चायतको सिको गर्नु खोज्यो भन्ने हो भने फेरि त्यसको औचित्य छैन। यहाँ सिको सिकोको कुरा होइन, हाम्रो यथार्थको दैनिकी हो। आज हामीलाई मर्का परेको छ कि छैन?
त्यसका राम्रा पक्षलाई आज सम्झिनु पर्यो।
एक अर्को पञ्चायतको गुण भन्नुहोस् के हो भन्नुहुन्छ भने अब अहिलेको एउटा चलन चल्तीको यो नयाँ ठिटा पुस्ताहरूले गर्ने, है त्यति बेला बोल्नै पाइँदैन थियो पञ्चायतको कुनै के के, आज यी बोल्न पाइन्छ, यो नबुझे मान्छेले गर्ने कुरा हो क्या। म हेर्नुहोस् 10 वर्ष तल्लो सदनमा, 3 वर्ष माथिल्लो सदनमा बसेँ। पञ्चायत व्यवस्था भने राजाको निर्दलीय व्यवस्था। त्यस्तो निर्दलीय व्यवस्थामा पञ्चायत व्यवस्थाको धुवाधार विरोध गरेर दलीय व्यवस्था चाहिन्छ, किनभने यो कारणले दलीय व्यवस्था राम्रो
रूपचन्द्र विष्टहरू नै बोल्नुहुन्थ्यो नि।
हो। मैले त्यही भने त्यो हामी सँगै थियौँ, 10 जना त्यस्ता थिए राष्ट्रिय पञ्चायतमा, चाहे त्यो रूपचन्द विष्टजी जस्तो, यो हाम्रो यहाँको यो तुलाधर, काठमाडौँ पद्मरत्न तुलाधर जस्तो, अथवा चाहिँ नि उहाँ पूर्वको त्यो के राई हुनुहुन्थ्यो उहाँहरू जस्तो, यो चितवनको हाम्रो चाहिँ नि यो भेटवालहरू जस्तो, जागृत भेटवालहरू जस्तो, अनि यो चाहिँ नि के श्रेष्ठजीहरू हुनुहुन्थ्यो।
पद्मरत्न तुलाधर, जागृत प्रसाद भेटवाल।
यो त खुलेआम यो पञ्चायत व्यवस्था ठिक छैन, अरू व्यक्तिको त के कुरा, सिँगै व्यवस्थाको विरोधमा खुलेआम पब्लिक सार्वजनिक भाषण गर्न पाइन्थ्यो, कहाँ विरोध गर्ने भने हो।
त्यति बेला जनपक्षीय उम्मेदवार भनेरै उम्मेदवारहरू उठ्थे नि।
अब तपाईँ लाज भाँड मान्छेलाई गाली गर्न पाउनुहुन्न थियो, त्यो चाहिँ कुरा हो। त्यो त अहिले पनि पाइन्न भन्छु म।
जथाभावी बोल्न पाइँदैन थियो।
तपाईँ लाज भाँड जथाभावी बोल्न पाइन्छ, त्यो त मर्यादा, त्यस्तो बोल्न पाएन भने स्वतन्त्रता हनन भयो भन्न थाल्यो भने त यो त राम्रो भएन त होइन।
त्यो चाहिँ स्वतन्त्रता भएन।
आमा चकाएर गाली गर्न पाएन भने त्यो त गर्नु दिनुहुन्न, त्यो प्रशासन के प्रजातन्त्रको अनुशासन त्यो होइन नि। एउटा त्यस पछाडि देशले डिसेन्ट्रलाइजेसनमा एउटा जग बसाइसकेको थियो। हेर्नुहोस्, यद्यपि डिसेन्ट्रलाइजेसन काफी थिएन, त्यसमा सुधार आवश्यक थियो।
जस्तो कि विकेन्द्रीकरण भने एउटा खराबी के थियो पञ्चायतमा भन्नुहुन्छ भने तपाईँलाई मन परुन्जेल चाहिँ विकेन्द्रीकरण भनिदिने, मन नपरेपछि केन्द्रीकरण गरिदिने, खोजिदिने। त्यो जब मैले तपाईँलाई दिएको अधिकार खोज्न सक्छु भने त त्यो त विकेन्द्रीकरण भएन नि, होइन?
भयो भयो भयो।
त्यसैले डिभोल्युसन अफ पावर भने चाहिँ शक्तिको हस्तान्तरण नै हुनुपर्छ भनेको कारण चाहिँ तपाईँ कन्स्टिट्युसनली नै हस्तान्तरण यस्तो गरिदिने कि तपाईँ मैले फेरि फिर्ता लिन सक्दिनँ। जस्तो जस्तो
त्यो पावर चाहिँ स्थानीयले चलन चल्तीमा राखिरहन सकोस्।
जस्तो प्रत्येक 4 वर्षको फलानु मितिमा स्थानीय चुनाव हुन्छ, प्रत्येक 4 वर्षको फलानु मितिमा संसदीय चुनाव हुन्छ, जस्तो हिन्दुस्तानको संविधानले त्यो ग्यारेन्टी गर्छ, फलानु मितिमा चुनाव हुन्छ।
जसरी पनि हुन्छ चुनाव।
अब नेपालमा चाहिँ के हुन्छ भने 10औँ वर्ष 11औँ वर्ष चुनाव भएन नि। किन भएन भने त्यो राष्ट्रले, त्यो सरकारमा बसेका चोरले चोरेर म जबसम्म 2/3 बहुमतले जित्छु भन्ने हुन्छ त्योसम्म ज्यान गए पनि चुनाव नगर्ने भयो।
जबसम्म म अगाउँदिनँ तबसम्म चाहिँ म खान छोड्दिनँ भने जस्तो कुरा हो।
बरु अब के गर्ने त भनेर त हिजो सेकेन्ड भोटमा म फर्स्ट भोटमा हामी दुईजना मिलेर समिति बनाउनु ल हेर्नुहोस्, अब मिलिजुली खाने, यो मिलिजुली खाने जुन प्रक्रिया जो सुरु भयो त्यो कुरा त्यहाँ सम्भव थिएन।
पञ्चायतमा थिएन।
किनभने मिति तोकेर चुनाव हुने भएपछि तपाईँको चाहिँ नि अनेक बहाना बनाएर चुनाव सार्न सक्नुहुन्थेन तपाईँ। अहिले तपाईँले यो व्यवस्थाको परिवर्तन पछाडि 10 वर्ष 11 वर्ष 15 वर्ष चुनाव नहुने भनेको कस्तो चिज होला? अनि चुनाव नभएपछि के हुन्छ, बजेट त गएको छ, अनि उपभोक्ता समितिको नाम, उपभोक्ता समितिको को बस्ने, हिजो जो जो दलले चुनाव लडायो त्यही मिलजुली खाने हो। अब खानाको निमित्त संविधानलाई दुरुपयोग, संविधानको यो गरे हुनाले आज हामी यहाँ आइपुगेका छौँ। त्यसकारण त्यति बेलाको एउटा राम्रो पक्ष एउटा यस्तो थियो जुन त्यति मात्रै होइन, तपाईँको अहिले आएर त हेर्नुहोस्, अब मलाई त त्यसो भन्नलाई गयो, म शिक्षामा बसेका मान्छे भएको हुनाले मलाई यो छाती फुलाएर भन्न सक्छु, अरू सयौँ कामहरू पनि गरियो होला। एउटा काम चाहिँ के भने नेपालको म्याथमेटिक्स, हाई स्कुल स्तरको म्याथमेटिक्स, हाई स्कुल स्तरको इङ्ग्लिस, हाई स्कुल स्तरको जोग्राफी र हाई स्कुल स्तरको सामाजिक शिक्षा पढेको बच्चाले एसएलसी पास गरेपछि यो विश्वको, संसारको कुनै पनि संसारमा विश्व प्रसिद्ध विश्वविद्यालय, चाहे त्यो अक्सफोर्ड होस्, चाहे तपाईँको चाहिँ नि भनौँ न येल होस् अथवा क्याम्ब्रिज होस् अथवा चाहिँ नि कोलम्बिया होस्, संसारका विश्व प्रसिद्ध अमेरिकाका, बेलायतका, जापानका विश्वविद्यालयमा नेपालीहरूले पढ्ने मात्रै होइन, सिङ्गो विश्वविद्यालय जितेको छ भाइ।
क्याम्ब्रिज अक्सफोर्ड जस्तो।
University top, Oxford top, Cambridge top, Columbia university top. कसले भन्दा त्यसको त्यो म्याथमेटिक्स र इङ्ग्लिस यस्तो जग बलियो कि विश्वको कुनै कुनै आज तपाईँ चाहिँ नि यो एसी गरेको बच्चोलाई एक पेज लेख्दा भयो, त्यो खालि यस र नो टिक मार्क मात्रै छ नि, त एक पेज शुद्ध नेपालीमा लेख, एक पेज शुद्ध अङ्ग्रेजीमा लेख भनेर त्यसले लेखेछ भने म कान काटिदिन
एउटा सानो छोटो निवेदनै लेख्दैनन् नि अहिले।
सक्छु, पढाइको स्तर यस्तो छ।
अनि पञ्चायतले नै ल्याएको होइन र नयाँ शिक्षा अभियान पनि, नयाँ शिक्षा पनि पञ्चायतले लागू गरेको हो।
सुरु गरेको हो यो। जस्तो प्राविधिक शिक्षा आज त्यति बेला देशले चाहेको जति सबै प्राविधिक शिक्षा सुरु भएर अहिलेको जस्तो यदि ल एकछिन हुन्छ खराबै कल्पना गरौँ न, करोड मान्छे जो देशभन्दा बाहिर गइरहेछ त्यो बालुवा मात्रै चलाउने कुल्ली भएर त्यसले तलब खानु र प्राविधिक शिक्षामा हातमा सिप भएको मान्छेले तलब खानेमा कति पैसाको आम्दानीको फरक पर्दो रहेछ ल विचार गर्नु।
हो, त्यो बालो फाल्ने त दर्जनौँ बालो फाल्नेले गरेको थियो, एउटा सामान्य इन्जिनियर टेक्निसियनले
एउटा यो स्काफोल्डिङ भन्छ नि तपाईँको चाहिँ खट बाँध्ने, सामान्य खट बाँध्ने तालिम भएको मान्छे र त्यो सिमेन्टी मात्रै बोक्ने मान्छेको बिचको तलब कति फरक हुन्छ।
खट बाँध्ने।
एउटा अब घरको सानो सानो वायरिङ, बाथरुमको नट, पाइपलाइनको नट कस्ने काम अथवा चाहिँ तपाईँको एउटा सामान्य उसका काम, त्यसको निमित्त त यहाँ विदेशी आएर गरिदिनु पर्ने देश भइसक्यो यहाँ हाम्रो। यहाँ अहिले सिकर्मीको काम, डकर्मीको काम कसले गर्छ यो देशमा आज? बरु बाल्लो खन्न जाने, मर्न जाने।
तपाईँले अहिले विषय उठान गरिहाल्नुभयो त अहिले सब सबै देशका चाहिँ नि बेरोजगार युवाहरू, सारा चाहिँ एउटा सम्भावना बोकेका युवाहरू विदेशको भूमि बनाउन गइराखेका छन् र त्यो पनि सीमित खर्च लिएर, सीमित ज्याला तलब लिएर होइन, त्यो पनि ल्याएर मुलुकमा अर्काकै देशबाट किनेको अन्न, बेचेको अन्न ल्याएर खाँदैमा त्यो ठिकै हुन्छ, बराबरै हुन्छ। त गाउँघर पुरा खाली भइसकेको छ अहिले। बाटो छ, घर छ, बिजुली छ, टेलिफोन छ, धारा पानी छ, सबैको सुविधा छ, तर मान्छे छैन। सबै ढोका बन्द छ, गाउँघर ढोकाहरू सबै बन्द छ। पञ्चायतले अवलम्बन गरेको गाउँ फर्क अभियान कस्तो थियो?
नै पञ्चायतको बेलामा कति कुरा चाहिँ नि एउटा कहिलेकाहीँ ज्यादै ज्यादै कट्टरवादी आदर्शवादी कुरा थियो क्या। त्यो सुन्दा हेर्दा राम्रो जस्तो देखिए तापनि व्यवहारले नहुने कुरा, व्यवहारले नहुने कुरा पञ्चायतमा त्यस्तो पनि थियो। त्यो खराबी हो भन्छु म। जस्तो म तपाईँलाई एउटा उदाहरण भनिहालौँ, नयाँ शिक्षाको कुरा अघि तपाईँले गर्नुभयो। नयाँ शिक्षाको एउटा गजब राम्रो जुन प्राविधिक शिक्षा दिने भन्ने कुरा थियो, त्यो प्राविधिक शिक्षामा चाहिँ नि राजा वीरेन्द्रको, म शिक्षा मन्त्री भएको हुनाले मैले एकछिनलाई भनौँ न, राजाको सोच, राजा भने कस्तो कस्तो चिज हुँदो रहेछ। नेपालमा 20 मेगावाटको त्रिशुली जलविद्युत आयोजना बनाउँदा त्यो हिन्दुस्तानले बनाइदिया। 20 मेगावाट त्यति बेला महाभारत कति ठुलो चिज जस्तो लाग्थ्यो, जुन 20 मेगावाट अहिले एउटा उद्योगीले व्यापारीले बनाउँछ, यो बिजुलीका यो उहरूमा एउटा साधारण उद्योगी व्यापारीले बनाउँछ। 300, 400, 500, 800 मेगावाटको कुरा आइसक्यो यहाँ कता कता। त्यो 20 मेगावाटको काम गर्दाखेरि 10,000 नम्बरमै 10,000 हिन्दुस्तानी प्राविधिक आएको नेपालमा।
काम गर्नलाई भनेपछि नेपालमा प्राविधिक नभएको कारणले
के भने पङ्क्चर टाल्नलाई, वायरिङ गर्नलाई, हेर्नुहोस् है दुर्दशा लाजमर्दो कुरा, सामान्य से सामान्य काम, बाथरुमको प्लम्बिङ गर्नलाई, सानो हाउस वायरिङ गर्नलाई 10,000 त्यस्ता मान्छे, प्राविधिक मान्छेहरू एउटा त्रिशुली प्रोजेक्ट बनाउनु।
सामान्य भन्दा सामान्य टेक्निकल कुरा धारा फिट गर्नलाई बनाउँदा
अब एकछिन विचार गर्नु, त्यति बेला 600 मेगावाटको उहाँ हाम्रो अरुण थर्डको प्रोसेस सुरु भइरहेको थियो। अब त्यसको कथा लामो छ, अहिले आएर फेरि के कसो भयो। त्यो भएपछि चाहिँ राजाको के भयो भने सिङ्गो पूर्वाञ्चल भेगको 8 कक्षादेखि 10 कक्षाका एसएलसी फेल भएका वा एसएलसी पास गर्न नसक्नेहरूलाई सिप तालिम। म हुँ शिक्षा मन्त्री, त्यो काम गर्ने मान्छे है, टेक्निकल ट्रेनिङ।
टेक्निकल ट्रेनिङ दिने त्यहाँ।
अब यो कमसेकम त्यसले हातमा त्यति सिप भएपछि चाहे त्यो कृषि सम्बन्धी खसी बोका पाल्ने कुरामा होस्, बङ्गुर पाल्ने कुरामा होस्, उखु खेती होस् वा कृषि सम्बन्धी अनगिन्ती फलफुल संसार जे पनि, वा जकर्मी सिकर्मीका कुरा होस्। त्यति मात्रै होइन, बेलायती सरकारसँग सम्झौता गरेर धरानको घोपा क्याम्पमा बेलायतबाट फर्केर रिटायर भएर घर फर्केका सिपाहीहरूलाई समेत घोपा क्याम्पमा 6 महिना राखेर प्राविधिक शिक्षा दिएर आफ्नो गाउँमा जाने बेलामा त्यसले भेडा पालेर बस्न सकोस्, घर बनाउन सकोस्, वायरिङ गर्न सकोस्, त्यस्तो सिप सिकाएर मात्रै अनि घर जाने पठाउनु है।
पठाउने
त्यस्तो गरेर बनाएको चिज त्यो त कसैको खिलाफमा थिएन, सबैको राम्रो कुरा थियो।
थिएन।
व्यवस्था परिवर्तन भएपछि पहिलो परिवर्तन यो हो। अब तालिम गरेर गफ गरेर खाने, कुराले मात्रै खाने, कुराले मेचा बस्ने, कुराले खाने, बोलेर मात्रै खाने, काम गर्नु नपर्ने।
बोलेर खाने, बोल्ने व्यवस्था आयो, बोलेर खाने।
हेर्नुहोस् त, अहिले तिनै मान्छे, अहिले यो जुन देशको आधा जनसङ्ख्या जो बाहिर गइरहेछ, यदि हरेक नेपाली एउटा सिप भएको नेपाली, जस्तो हरेक हिन्दुस्तानी यहाँ आउँछ कि त्यो सिकर्मी आउँछ कि डकर्मी आउँछ, अरू केही नभए बाटोको त्यो प्लास्टिक समातेर त्यो चाहिँ के भन्छ प्लास्टिक बेच्ने पनि आउँछ, अखबार बेच्ने, त्यो कामको लागि आउँछ क्या। अनि त्यसमध्येबाट उसले खान्छ र बचाउँछ, त्यसले पैसा घर पठाउँछ।
कमाउँछ।
हाम्रो मान्छे यस्तो यस्तो छ कि उसको हातमा सिप भन्ने कुराको नाम निशान छ। त्यस्तो सिप विकासको निमित्त प्राविधिक शिक्षालय मुलुकभरि खोलेर जनताको हित गर्ने कुरा समेत व्यवस्थाको परिवर्तनको नाममा त्यो बन्द गरिदियो, अहिले छैन त्यो। हेर्नुहोस् त, त्यो यो राष्ट्रको घात भने यस्तो कुरा है। अब अहिले बाहिरै गए पनि त्यो हातमा सिप भएको मान्छे भए त बढी कमाउँथ्यो नि त। एउटा त उसै के माओवादीले देशमा लाखौँ लाख मान्छेलाई 8 क्लास 6 क्लास 7 क्लास पढेको बालबच्चालाई स्कुलबाट टिपेर ल्याएर बन्दुक बोकाएर वर्षभरि हिँडाएर त्यसको स्कुल बर्बाद गर्यो, त्यहाँभन्दा बढी पढ्न छोड्यो, माटो छुन छोड्यो, उत्पादन के पनि छैन, लुटेर खाने मात्रै। तँलाई चाहिँ नि एकदम मुक्तिको निमित्त हामी हिँड्या भनेको छ कि मान्छे मार्यो कि लुटेर खा। आजसम्म त्यो मान्छे 40-45 40-45 को उमेरको भयो अहिले। एकछिन आँखा चिम्लेर विचार गर्नुहोस्, माओवादी द्वन्द्वकालमा 12, 14, 15 वर्षको ठिटो केटा वा केटीलाई 6, 7, 8 क्लासबाट त्यसले समातेर लगेर 2 वर्ष डाँडा डाँडा घुमाएर बन्दुक बोकाएर त्यसपछि फौज बनाएर फालिदियो। त्यो फालेको मान्छेको हातमा के छ? सिप। लुटेर खान मात्रै जानेको छ, पिटेर खान मात्रै जाने।
कि ऊ घाइते भयो कि अपाङ्ग भयो?
यो ठाउँ ठाउँमा अहिले जति घटना परिघटना दुर्घटना लुटपाट जो भइरहेछ नि, विचार गर्नुहोस् कसले गरिरहेको छ काम।
पञ्चायतको गाउँ फर्को अभियान कस्तो थियो
नै मैले भने त्यो चाहिँ एउटा आदर्श, अब कस्तो भने अब आदर्श थियो है, अब आदर्श अनुसार संसार भइदियो त राम्रै हुन्थ्यो, तर त्यो आदर्श अनुसार जस्तो ठुलो विद्रोह के भयो, राष्ट्रिय सेवा भन्ने थियो विश्वविद्यालयमा, पञ्चायतको राजाको विशेष गरी विशुद्ध मनको भावना के थियो भने भाइ भोलि सचिव हुने पनि यिनै हुन्, आर्मीका जर्नल हुने पनि यिनै हुन्, पुलिसका आइजिपी हुने पनि यिनै हुन्, देश चलाउने यिनै हुन्, यिनले देश त देख्नु पऱ्यो नि।
त? अहिले के का लागि तय गरिएको थियो?
त्यसकारण एक वर्ष एमएको डिग्री हुनुभन्दा अघि गाउँ गएर गाउँको सेवा गरे हुनुपर्छ भन्ने नियम हो। त्यो विशुद्ध देश सम्झेर गरिने काम।
सहर केन्द्रित युवाहरूलाई, सहर केन्द्रित
किनभने भोलि गएर देशमा हुन्छ को त गाउँ फरक, किनभने त्यो त तपाईँको डाक्टर भए पनि त्यही हो, इन्जिनियर भए पनि त्यही हो, भोलि सचिव भए पनि त्यही हो, आर्मीको जर्नल भए पनि त्यही हो, पुलिसको अफिसर भए पनि त्यही हो, मन्त्रालयको विभिन्न मन्त्रालयको सचिव भए पनि त्यही हो, राजनीति गर्ने त्यसले देशै देखाएको छैन, देशै बुझेको छैन, अत्तोपत्तै छैन।
युवाहरूलाई गाउँमा देखाउने, गाउँ फर्काउने, गाउँलाई समृद्ध बनाउने हो।
राजा महेन्द्रले राजा वीरेन्द्रलाई स्कुल सकेर आएको 2 वर्ष 25 किलोको ब्याग बोकाएर मेची महाकाली यो उकालो ओह्रालो चाहिँ नि भए तोकमा बोकेर चाहिँ भारी बोकेर हिँड्ने भरियासँग सँगसँगै उकालो ओह्रालो चढाएको हुनाले देश बुझाएर राजा देश त्यसै बुझिँदैन
भूगोल चिनाउन, संस्कृति चिनाउन, संस्कार चिनाउनलाई त्यो अभियान लागू गरिएको थियो।
परेन। त्यो त्यसो गरेको। अब ठुलो अफिसमा बसेर निर्णय गर्ने सचिवहरू वा यी ठुला मान्छेहरू जो निर्णयकर्ता हुन् तिनले देश बुझोस् भनेर गरेको। अब कुरो त राम्रो नि त है। अब ल अब हामीलाई चाहिँ नि गाउँ गएर धुला सुत भन्यो भनेर अब कोही काङ्ग्रेस भयो, कोही एमाले भयो, कोही विद्रोह भयो, त्यो राष्ट्रपतिको जिम्मेवारीको यो एउटा असल कुरा हो भनेर सोच्ने एउटा कुरा भयो होइन।
कुरा आवरणमा त राम्रो।
अनि त्यसलाई चाहिँ तपाईँले उल्टा सोच्ने अर्को कुरा भयो।
पञ्चायतको विद्रोह त्यहीँबाट, विरुद्धको विद्रोह त्यहीँबाट सुरु भयो।
आदर्श विद्रोह त्यहाँबाट पनि सुरु भयो, अरू अरू पनि कारण पऱ्यो। जस्तो अब अर्को एउटा चाहिँ नि हाम्रो नेपाली संस्कारको बेकायदाको एउटा पराकाष्ठा म तपाईँलाई सुनाउँ। नयाँ शिक्षा योजनामा अब त्यति बेला म खुब नेपाल घुम्ने ट्रेकिङ हिँड्ने मान्छे थिएँ। म अर्घाखाँचीको एउटा कुरा सुनाउँछु। यहाँबाट भर्खर भर्खर नयाँ शिक्षा योजना लागू भएको थियो। स्कुलै पछि एउटा एउटा उसलाई प्राविधिक विषय दिएको थियो, कहीँ काष्ठकर्मी सम्बन्धी, कहीँ कुखुरा पालन, कहीँ फलफुल खेती, कहीँ जे होस् हजार विषयमा एउटा विषय थियो। त्यो म पुगेको अर्घाखाँचीको गाउँ चाहिँ नि बाहुनै बाहुनको गाउँ रहेछ, कुखुरा पालन विषय रहेछ। हेर्नुहोस् है, बाहुनहरू लुकेर कुखुरा चाहिँ जति पनि खाने, तर कुखुरा पाल्न नहुने, घरा पाल्न नहुने।
अनि घराँचो पालन हो।
अब बच्चाहरूलाई कुखुरा पाल्न सिकाए अब चाहिने काम हो त्यो। त्यो उसलाई नहुने कुरा किन त्यो गर्नु? अब हाम्रो नयाँ शिक्षाको कमजोरीको कुरा हो।
बरु खसी पाल्न सिकाइदियो हुन्थ्यो,
बरु खसी पाल्न सिकाएको हुन्थ्यो, भैँसी पाल्न सिकाएको हुन्थ्यो होइन।
भैँसी पाल्न सिकाइदियो, गाई पाल्न सिकाइदियो।
अब कुखुरा अनि भएछ के थाहा छ? अब सरकारले स्कुलले उसलाई अब कुखुराको खोर बनाइदियो, स्कुलमा सबै कुखुरा पाल्ने तालिमको प्रबन्ध त गर्यो, तर भन्नाले ऊ छुनु पनि हुँदैन, कुखुरा देखेर खानु पनि हुँदैन होइन, लुकेर।
खानु पनि हुँदैन।
त्यति बेला त, अहिले त अझ कति घर कट्टर घरमा हतपति चढै फेर्नुपर्छ।
कुखुरा छोयो भने जनै फेर्नु पर्छ।
अनि त्यो गाउँमा चाहिँ नि दलित भनिएको वर्गलाई उनीहरूले कुखुरा पाल्न दिएछ। अब हेर्नुहोस् है रमाइलो। अब गाउँमा बाहुन गाउँ छ, दमाई गाउँ छ, सार्की गाउँ छ, यस्तो गाउँ गाउँ छ नि। अब बाहुन गाउँको बच्चाहरूले दमाई गाउँको बच्चाहरूलाई उसले कुखुरा पाल्न दियो। अब कहाँ कुखुराको कहाँ अब कहाँ तालिम सालिम अब के यस्तो भनिहाल्ने।
कुखुरा पाल्ने तालिम चाहिँ आफूले लियो हो।
अब यस्तो गाईजात्रा गरेर नयाँ शिक्षा योजना लागू भएपछि त त्यो नयाँ शिक्षा योजना भने त जोक हो नि, मेरो आँखाले देखाएको कुरा है। अब असल उद्देश्यले गरेको काम, आधुनिक प्रविधि होस्, त्यसले आधुनिक प्रविधि जानोस्, कुखुराले बढी अन्डा पारोस् भनेर अनि उसको आम्दानी बढोस्, लक्ष्य त त्यो हो नि होइन।
लक्ष्य त्यो, तर व्यावहारिक भएन भन्न खोज्नु भयो।
अब कति ठाउँमा यस्तो गैर व्यावहारिक काम कि मैले आफूले देखेको कुरा कि, अनि म यहाँ आएर मैले त्यति बेला मारुति राजलाई भनिसकेँ यो त अनौठाको काम हो, यस्तो हो भएछ हो भनेर बडा मरिमरि हाँसिबक्छु। तर गल्ती त्रुटिहरू त यस्ता यस्ता पनि भए नभए होइन। अब त्यसको दुरुपयोग मन नपरेकोहरूले धज्जीमा हाँसोमा उडाउने कुरा यिनै उदाहरणहरू हो, मै त भनिरहेको छु। तर इन प्रिन्सिपल पढेर माथि जान्छ, विद्वान हुन्छ, बढी हायर एजुकेसन माथिल्लो तहको पढाइ गर्छ, राम्रो गर्दैन भने उसले आफ्नो जीवनयापन गर्नलाई उसले एउटा सिप चाहिँ सिकोस् भन्ने कुरा नराम्रो हो र?
त्यो त ओके।
नयाँ शिक्षाको एउटा त्यो त राम्रो कुरा थियो नि, पञ्चायतले गरे त्यो चिज आज के सिप सिक्नै नपर्ने भयो हो, गफ गरेर मात्रै खाने। लाखौँ मान्छे जो बाहिर गए ती मान्छेको दुर्दशा भएको कारण, बाकसमा फर्किन परेको कारण त त्यो त असीमित अमानवीय व्यक्तिगत शारीरिक के भन्छ त्यसलाई दलिएर पेलिएर मरेको हो नि त्यो बाकसमा फर्केर आएको कारण त्यसो भएको होइन, किन उसको हातमा सिप छैन
केही विद्वानहरूले अहिले पनि आरोप लगाउँछन् कि पञ्चायतले सुरु गरेको नयाँ शिक्षा राजा महेन्द्रले सुरुवाती गर्दै गर्दाखेरिमा संस्कृत शिक्षालाई समाप्त पार्ने सुरुवाती चाहिँ त्यति बेलै भएको हो भनेर अहिले पनि केही विद्वानहरू आरोप लगाउँछन्, कि सत्य हो?
नै। मलाई चाहिँ के लाग्छ भने संस्कृत शिक्षालाई समाप्त पार्ने लक्ष्य उद्देश्य कति मान्छेको थियो होला, तर प्राविधिक शिक्षा सिकाउनु भने संस्कृत शिक्षा समाप्त पार्ने होइन। त्यो संस्कृत शिक्षासँग त्यसको केही कनेक्सनै छैन। संस्कृत शिक्षाको ज्ञान र त्यसको चाहिँ नि जुन अनुशासन, त्यसको चाहिँ नि के भन्छ त्यसको चाहिँ नि अमृतमय ज्ञान जो छ त्योसँग
भाषा आफैमा ज्ञान हो, ज्ञान छ।
यो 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 हातमा सिपसँग के अर्थ फरक छ र? त्यो भने संस्कृत शिक्षा भने गफ गरेर मात्रै खाने हो भने त अर्को कुरा भयो। फेरि फरर श्लोक पढ्न जानेपछि ठुलो मान्छे भए अर्को कुरा भयो।
ज्ञान र अनुशासनका कुरा त आफ्नो ठाउँमा छन्।
कुटो कोदालो बनाउनु जान्ने चाहिँ सानो मान्छे। यहाँ देश बिग्रेकै त्यस भएर हो नि। जो कुटो कोदालो बनाउँछ त्यो मान्छेले पनि उचित इज्जत नपाउनु यो दुर्भाग्य हो। उसैले बनाएको कुटो कोदालोले, उसैले सिएको लुगाले म ठुलो मान्छे भएपछि आज तपाईँ हामी यो लुगा लगाइरहेछौँ, त्यो लुगा सिदिने मान्छे चाहिँ छुन नआउने मान्छे भएपछि अब कस्तो होला?
काम त्यही विश्वकर्माले बनाएको चाहिँ अर्घौतोले अर्घ दिन्छ पण्डितले,
त्यो लुगा लगाएर तपाईँ भलाद्मी अर्कोमा होइन, सबै तपाईँ जीवनै चल्दैन नि।
अनि थाली पूजा गर्छ त्यसैबाट।
सिँगै गाउँघरमा कुटो कोदालो हलो जुवा संसार जे बनाउनुहुन्छ त्यो त जातले चाहिँ छुन नआउने मान्छेले बनाएको छ।
हो हो, शिल्पी वर्ग
त्यो नभए तपाईँको माटो मकै फल्दैन, धान फल्दैन, कोदाली नभए धान, एउटा मेरो भनाइ।
फल्दैन।
त्यसैले यो यस्तो कुराको चाहिँ नि अन्धो भएर पछि लाग्ने चरित्र जो बन्यो नि देशको, र सिप र कामलाई इज्जत नठान्ने। सिप सिक्ने होइन, त्यो त दुःख पाएको, खान नपाएको वा दुःख पाएको सुख भएपछि त बसेर खाने हो नि, गफ गरेर खाने हो नि। दुःख परेको हुनाले त मरिमरि काम गरिरहेछ।
श्रम गर्ने, सिप सिक्ने।
सुख पायो भए त सुतेर खान्थे नि। अब तपाईँको शिक्षाको प्रणाली नै त्यस्तो भयो भने सुतेर खाने लक्ष्यको निमित्त तपाईँ पढ्दै हुनुहुन्छ, तपाईँ पढेको चाहिँ नि सिप सिकेर बढी कमाउँछु भन्नलाई होइन कि सुतेर खाने उद्देश्यको लागि गर्दै हुनुहुन्छ भने त्यो प्रणाली त ठिक होइन नि आजको दिन हो।
ठिक होइन।
यहीँनिर हो हामीहरूको समाजमा पत्ताभङ्ग भाँड भइरहेको कि है। त्यसो भएको हुनाले त्यति बेला अब भर्खर त अब शिक्षाको सुरु भयो, तर जस्तो मैले भनेँ नि, म त शिक्षा मन्त्री हुँ, मलाई हजार उदाहरण थाहा छ। संसारको कुनै विश्वविद्यालयमा हाम्रा संस्कृत पढेका अनि एसएलसी गरेका, एसएलसी तहको हिसाब विज्ञानको ज्ञान भएको बच्चाले संसार जितेको छ। आज आधुनिक शिक्षा पढेको भनेको मान्छेहरूले विश्व जितेको रेकर्ड र त्यति बेला पढेको एसएलसी गरेको मान्छेहरूले जितेको रेकर्डको सङ्ख्या जाँच्नुभयो भने त्यति बेला दोब्बरभन्दा बढ्ता छ।
यो त ठुलो कुरा हो नि त। त्यसैले हामी कहाँनिर बिग्रिएका छौँ त्यहाँ मात्रै सच्याउने, कहाँनिर कमजोरी भएको छ त्यसलाई सुधार गर्ने गरेको भए झन् झन् राम्रो हुँदै जाने भयो। अब तपाईँलाई म अनुहारै मन पर्दैन, तपाईँले गरेर जति कुरामा जानकी पनि गर्दिनँ वाला कुरा भएपछि त अब त्यो तपाईँ जतिसुकै असल कुरा गर्नु हुने के अर्थ भएन। यहाँनिर परिवर्तनमा हामीले नसिकेको, हामीले सिक्नै पर्ने कमजोरी यहाँनिर भएको छ। कति कुराहरू त इतिहासले अब मेरो बाज्या पालाको मात्रै जीवन म बिताउँछु भनेर त आजको दिन त चल्दैन नि। तर मेरो बाजेको पालाका कतिवटा यस्ता चिजहरू छन्, आदर्शका चिजहरू छन्, ज्ञानका सिपका कुराहरू छन्, जुन कुरा आज होस् वा आजभन्दा 3 पुस्ता पछिसम्मलाई पनि काम लाग्ने कुरा छ भने त्यो काम मैले किन छोड्नु पर्यो? हामीले हेर्ने चाहिँ नि त्यस्तो दृष्टिकोण भयो भने अब असल कुरा सोचेर गरुन्जेल जे चिज पनि राम्रो हुन्छ। त्यही कुरालाई तपाईँले अब बिस्तारै छलछाम ढाँटमा होइन, राजाले चाहिँ नि भ्रमण गर्न आउँदाखेरि हेर्छन् है भन्ने डर मानेर तरकारी खेती गर्नु र भोलि राजा आउने भए यो क्षेत्रभरिमा सबभन्दा ठुलो काउली कता फलेको छ त्यो बोटै उठाएर ल्याएर रात रातभरि ड्याङ बनाएर चट्ट बिहान राजाले हेर्ने बेला त यत्रो यत्रो काउली फलिरहेको देखाइदिने भएपछि त्यो बेइमानी र त्यो गद्दारी र त्यस्तो प्रवृत्तिले मौका र त्यसले प्रोत्साहन पाएपछि त अनि सिस्टम डाउन हुनु सुरु भइगयो।
त्यो बेमानी पञ्चायतमा त्यो पनि थियो, त्यो पनि थियो, हो यो खालको विकृति पनि थियो।
त्यो पनि अफकोर्स
त अर्को कुरो, पञ्चायतकालमै राजा महेन्द्रले यो अलिकति दलीय व्यवस्थालाई अलिकति दुरुत्साहन गरेको कारणले पञ्चायत कमजोर भयो, या त पञ्चायतमै दलीय व्यवस्थाको परिकल्पना राजा महेन्द्र स्वयंले गरेका थिए र त्यो लागू हुनुभन्दा अगाडि राजा महेन्द्रको देहावसान भयो भनिन्छ नि, कति सत्य हो?
त्यो त एकदमै अब अहिले भन्दाखेरि मान्छेलाई अब भन्छ नै यसले भन्ने भन्लान् है, किन अरू थप प्रमाण त केही छैन नि। म राजा महेन्द्रसँग होइन, राजा वीरेन्द्रसँग अलि बढीसँग गरे मान्छे हुँ। उहाँसँग मैले 10-12 वर्ष शिक्षाको मामलामा सँगै गरेँ र राष्ट्रिय राजनीतिमा सँगै गरेँ। मलाई हामी भएको बेलामा, एक्लै भएको बेलामा, सन्दर्भ परेको बेला होस् या समूहगतै भएको बेलामा होस्, होइन अब दलीय व्यवस्था ल्याउने बेला भएन। अब देशलाई एउटा स्थिति बनाउने क्रममा पञ्चायतले जे गर्यो त्यो आफ्नो ठाउँमा छ। एउटा राजनीतिक प्रणालीको जग बसाउने काम, विभिन्न सङ्घ संस्थाहरूको जग बसाउने काम, यही विकेन्द्रीकरणदेखि लिएर शासन प्रणालीमा चाहिँ नि न्यायालय, यो राष्ट्र ब्याङ्क, तपाईँको चाहिँ नि कैयौँ यस्ता अवयवहरू संविधान र राष्ट्र र राज्य हुनुको लागि चाहिने नभई नहुने अङ्ग प्रत्यङ्गहरूको निर्माण गर्ने काम, अन्तर्राष्ट्रिय जगतमा नेपाल राष्ट्रको पहिचान दिने काम, यी सारा कुरा भएपछि अब राजनीति दैनिकी चल्ने कुरामा चाहिँ त प्रतिस्पर्धात्मक उसमा दलीय व्यवस्था नै गर्नुपर्ने होइन र यो राजा वीरेन्द्रले पटक पटक भनेको मेरो अगाडि, अब अरू पनि छन् थुप्रै मान्छे, त्यो हामीले देखि सुनिराखेकै कुरा हो। अब म पञ्चायतमा बसेर तर मारेर खाइरहेको छु, अब पञ्चायत व्यवस्था फ्याँक्ने बेला भएन र भनेर तपाईँले मलाई सोध्नुभयो भने त यो फ्याँकियो त भोलिदेखि म चट भइगएँ। फेरि मेरो स्वार्थ त जसरी भए नि यसलाई अडाइरहेर मेरो घिउमा डुबाएको हात म चलाइराखौँ भन्ने त मलाई लागिरहने भयो नि। त्यो गद्दारी यहाँ हो, राजाको होइन।
भनेपछि पञ्चायत चलाउने अवयवहरूको गद्दारी हो, राजा स्वयंको होइन भन्ने तपाईँको।
राजाले पटक पटक होइन, राजाले त पटक पटक अब बेला भयो, अब दलीय व्यवस्था दिने बेला भयो भन्दै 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 गएर अन्तमा 46 सालमा त राजा वीरेन्द्रले त फड्को मारेकै हो नि। तपाईँहरू के चाहनुहुन्छ? देशको इतिहासमा पहिलो पटक जनमत सङ्ग्रह गरेर इतिहासमा समसामयिक सुधारसहितको पञ्चायत व्यवस्था यत्तिकै चाहिँ अब हुँदैन, त्यसो मतलब त्यो भने हो नि पञ्चायतमा सुधार आवश्यक छ। त्यसो भएको हुनाले जनमत सङ्ग्रह के विषयमा भयो? समसामयिक सुधारसहितको निर्दलीय पञ्चायत व्यवस्थै चाहने हो या बहुदलीय व्यवस्था चाहने हो?
या त बहुदलीय व्यवस्था।
ल जनता जे भन्नुहुन्छ म मान्छु भनेर राजाले जनमत गरायो है। त पञ्चायतै राख्ने भए पनि भइराखे पञ्चायत चाहिँ होइन है, समसामयिक सुधारसहितको। समसामयिक सुधारसहितको भने के भन्दा त्यो पनि पहिले नै डिक्लेयर गरेर अब उपरान्त पञ्चायतमा निर्वाचन बालिग मताधिकारको आधारबाट हुनेछ। मैले चुनाव लडेको बालिग मताधिकारमा म अञ्चलाधीश सिडिओले बकस दिएर म मान्ने भएको मान्छे होइन। म प्रतिस्पर्धा गरेर चुनाव लडाए मान्छे। चुनावले हार्यो त्यो मेरो गुटले लड्यो हो। अब दलको सुरुवात यहीँबाट भएको। मेरो विरोधी छुट्टै गुटको, म छुट्टै गुटको, म त एउटा समूहसँग लडेँ नि त। समूहसँग लडेपछि जसले जित्यो उसको गुटले जित्यो। अब यो चाहिँ नि मैले अघि नै भने यो डेमोक्रेटिक ओरिएन्टेसनको त्यति भन्न मिल्यो, तर काङ्ग्रेस पार्टीको भन्न मिलेन, किनभने म पार्टीको सदस्य होइन। तपाईँ लेफ्ट ओरिएन्टेसनको त्यति भन्न मिल्यो, तपाईँ कुनै कम्युनिस्ट पार्टीको सदस्य त भन्न मिलेन, किन?
अनि 36 सालको जन्म सङ्ग्रहमा पनि फेरि चाहिँ सुधारीको पञ्चायती व्यवस्थाले जित्नुको पछाडि ती पञ्चायती अवयवहरू अघि तपाईँले भने जस्तै घिउमा हात डुबाएर बस्ने वर्गहरूले चाहिँ नि फेरि चाहिँ तर मार्न पाउँछ भनेर नै फेरि चाहिँ त्यही अवयवले जबरजस्त रूपमा 36 सालको जन्म सङ्ग्रहमा चाहिँ नि सुधारीको पञ्चायती व्यवस्थाले जिताएको हो भनेर पनि भनिन्छ नि, त्यो कति सत्य हो?
अब त्यसको जवाफ त अब फेरि त्यो पनि हो
त्यति बेलै बहुदल आउँथ्यो, नत्र यदि त्यसो नगरेको भए भन्ने पनि छ।
राजाले जानिकनै त्यो गराइबक्सेको जस्तो लाग्छ मलाई। किनभने जब हारजितमा गइसकेपछि त चाहे 49-51 होस् या एकै भोटले हारजित भएको होस्, एक भोटले पनि जित्नेले जित्यो, हार्नेले हार्यो। अब होइन धाँधली गरेर जित्यो भन्नुको निमित्त यो पनि आरोप कायमै छ। मैले नैतिक हिसाबले जनमत सङ्ग्रहमा भाग लिइसकेपछि हारेपछि म स्वीकार गर्छु भनेर भन्ने बीपी कोइराला पनि त जिउँदै हुनुहुन्थ्यो अहिले हो।
होइन, उहाँले स्वीकार गरेरै बित्नुभयो।
अर्थात् प्रतिस्पर्धामा जाने, हारेपछि झेल भयो भन्ने बीपीको भने, मेरो भनाइ होइन
होइन, उहाँसँग त नैतिक, एकदम नैतिक चरित्र त आफ्नै किसिमको थियो नि, त्यो भएर त काङ्ग्रेस आजसम्म जीवित छ त्यही हिसाबले।
हो। त्यही त भन्छु, देशमा राजनीतिक नेतामा हुने एउटा नैतिक र राजनेतामा हुने गुण भएको त्यस्तो नेता जसले प्रतिस्पर्धामा भाग लियो, हारेपछि म स्वीकार गर्छु हात उठाए, जबकि त्यही पार्टीमा भएका अरू कहीँले होइन हामी मान्दैनौँ यहाँ धाँधली भयो भन्ने त्यो हो नि। अब यसको त औषधि छैन नि। तर मोरल्ली चाहिँ नि बीपीकै भनेअनुसार काङ्ग्रेस पार्टीको मुख्य मान्छे बीपी हो, बीपीले भनेपछि हामीलाई काङ्ग्रेस पार्टीले भन्यो सरह हो, अब बिचका अरूहरूले के के भने त्यो थाहा भएन। त्यसकारण एकातिर धाँधली भयो भन्ने आरोप हुँदाहुँदै पनि फेरि हारजित पनि के भएको छ, 18-22, 40-60, 45-55 यस्तै नै हो।
एकदम मिनिमम भोटले
भनेपछि हार्ने अल्पमतको पनि कदर हुने दिन त सुरु भयो नि त अब। त्यसकारण राजनीतिलाई हेर्नुहोस्, एक दिनको छड्के चटकी काम कुरालाई राजनीति मान्नु एउटा कुरा हो। दलीय व्यवस्थाको बिउ त उसै रोप्यो नि,
हो, बहुदलीय व्यवस्थाको सुरुवाती त अब भयो, त्यस कारणले पनि हामीले स्वीकार्नुपर्छ भनेर बीपी कोइरालाले त्यति बेलै भन्नुभयो।
उसै रोप्यो नि, होइन? हो त, उसै रोप्यो नि। किनभने हार्नेले पनि 45 त ल्यायो नि। त्यसपछि के अब प्रजातन्त्रमा अल्पमतलाई मारेरै सिद्धाउने हो त, पेलेरै सिद्धाउने हो त? होइन, अल्पमतको पनि त्यहाँ कदर हुन्छ, विपक्षको कदर हुन्छ, के प्रतिपक्षको कदर हुन्छ, जो हामी भन्दैछौँ नि हो त्यति बेला प्रतिपक्ष त भयो नि त। त्यसकारण दलीय व्यवस्थाको सुरुवात वास्तवमा कसले गर्यो त भन्दा राजाले गर्यो। मेरो भनाइ बुझ्नु। अब त्यहाँ कहाँको यस्तो कुरा गर्छ भने अब त्यसो भनेको त औषधि नै छैन, त्यो म अब यसमा बहस गर्न तयार छैन। होइन भने दलीय व्यवस्थाको सुरुवातै राजा वीरेन्द्रले गरे हो। किनभने यस्तो चिज दिएपछि नतिजा यस्तो हुन्छ भन्ने कुरा त थाहा छ नि, होइन? चोइस दिएको छ, त्यसमा हार जितलाई यसरी मानेको छ र त्यो मानेको कुरालाई तपाईँले मान्यतामा लिएर अब धमाधम आउनुहोस् त, अब बसेर काम गर्नुहोस् भनेर भनेको छ। अर्को पटकको चुनावमा त 49-51 हुन्छ, 51-49 हुन्छ, त्यो त चुनावमा जित्ने हार्ने त भइ नै रहन्छ नि त। त्यही नै भयो। अर्को पटक त पञ्चायत हार्यो पनि, अब हार्दाखेरि उही फेरि घिउमा हात डुबाएकोले ज्यानके पनि छोड्दिनँ भनेर अहिले ओलीले र शेरबहादुरले नछोडे जस्तो हो। त्यति बेला पञ्चायतमा बस्ने छोडेनन्, नछोडेपछि घोक्राएर निकालेको कुरा
छोडेन, घोकेर जबरजस्त निकाल्नु पर्ने अवस्था
अहिले पनि यिनीहरूलाई अब फेरि घोक्राउनु पर्यो, किनभने ज्यानके 6 पटक हुन्छु भन्छ, फेरि हो त्यही त भयो, 7 पटक हुन्छु भन्छ, ज्यानके छोड्दैन, अब घोक्राउनुदेखि बाहेक अर्को के उपाय छ?
फेरि सिनेरियो त्यही भइरहेको छ अहिलेको।
त्यसो हो कुरा।
हस्, यो संवाद कन्टिन्यू गर्दै गरौँला, अहिलेको लागि यहीँ विश्राम गर्न चाहन्छु।
धन्यवाद धन्यवाद धन्यवाद।
धन्यवाद।